ल केटा, दोस्रो दिन हालत यस्तो छ यिनीहरूको। हेर्दै यो हेर्दै यो रुवाले क्याप्टेन दाजु कतिजना ऊ त्यहाँ फोन चलाउँदै। क्याप्टेन दाजुको त्यस्तो छ फेरि। पत्तुर मेरो भाइ यस्तो छ यहाँ, बाबु त्यस्तो। रुजन भाइ, रुजन भाइ के गर्दै हो? ओ my God, एकदमै हेल्थको चाहिँ एकदमै ख्याल राख्छ है भाइले। Good boy. ल केटा, आज चाहिँ दोस्रो दिन। आज चाहिँ यतै हामी यही तलै जुमसुमतिरै जुटिन्छ, खै कता कता हुन्छ होइन।
रगत खाने रे आएको चाहिँ।
के खान?
रगत उतै ब्रेकफास्टमा।
ओ my God, रगत रे ब्रेकफास्टमा भेम्पायरहरूको। ओ हेर त, मर्ने हो क्या भन्दैछ फेरि। कसम तर ढाँटेको होइन, त्यो खायो भने छेरेरै हैरान हुन्छ ल, पच्दै पच्दैन, हामीले पचाउनै सकिँदैन, कहाँ के गरिँदै गरिँदैन होइन रुजन भाइ, के गरिन्छ त नि? हाँ, तिमीलाई पो पच्छ मुला, तिम्रो ज्यान त्यस्तो छ, हामीलाई त पच्दैन। अब निस्किनु लाग्यो। मेरो चाहिँ फेरि बाइकको त्यो मोबिल लिक भयो रहेछ, अब त्यो मोबिल थपेर बनाउन तलै जानु छ त्यो त। हो, मोबिल थपेर अनि भेटौँ ल। साट केटा, यो चाहिँ बिरामी भएछ बिचरा, छुट्टै छ यसको पीडा। म चाहिँ अब निस्किनु लाग्यो रेडी भएर। आज चाहिँ यहाँ नयाँ टी सर्ट टक्क फकिङ आइकनको, हिजोको मन परेन मलाई। अनि यिनीहरूको छुट्टै छ संसार। वकीटोकीहरू चार्ज हुँदैछ। के गरौँ, एउटा लिएर जाऊँ दाजी?
सबै लिएर जाने होला नि वकीटोकी त।
अनि मेरो लागि भने यो अघि नै चार्ज गर्छु, यो लान्छु। हो, यो हाल त, त्यो हाल त।
फुल चार्ज छ।
भयो, तिम्रो विश्वास लाउनु।
फोन त्यहाँ कुनामा यतापट्टि हेर्न।
यो चाहिँ अब टक्क यहाँ राखेर कति मारे 8 होइन? केटा, बाहिरको स्थिति के कस्तो छ त हेरौँ, भित्रको त देखेको होइन। ओए कहाँ त? हाँ? यो बिट्टी छुट्टै छ खातेको फेरि। बाहिरको स्थिति चाहिँ यो बिचरा रोहन भाइ स्ट्यान्ड सिस्ट्यान्ड ल्याएर बाइक बनाउँदैछ यार। कसको बाइक हो यो? मनिष दाइको हो क्या यार? डिस्प्याडहरू फेर्दै रहेछ। हो, बाहिरको उता नि त्यस्तै रहेछ फेरि माहौल त, आम्मा, चारैतिर त्यस्तो छ त। के हो साथी तिमी?
पेट्रोल हालेको नि यहाँ।
त्यस्तै छ माहौल। ल केटा, निस्किनु लाग्यो। के छ दाजी?
के भन्दा यार, आज चाहिँ अब केटाहरू सब राइडर राइडर छ होइन। म त राइडर होइन नि त। अब हेरौँ अब केटाहरूसँग
कस्तो दिन्छन् प्रस्तुति हो?
प्रस्तुति केटाहरूको सँगसँगै हाम्रो मेरो प्रस्तुति हेर्नु पऱ्यो नि त भाइ।
तपाईँको
केटाहरू त प्रस्तुतिवालैहरू हो नि त।
आज तपाईँको हेरिन्छ कि आज फुल फोकस अन मनिष दाई हुन्छ कि आज भ्लगभरि। यस्तो छ यहाँ माहौल चाहिँ, सबको बाइक बनाउँदै होइन। बिचरा रोहन भाइ र बुद्धि त थाक्यो होला यार, अहिलेबाट हो त बनाएको। अझै अब यतातिरको बाइकहरू छोएको छैन। मेरो बाइक चाहिँ ऊ त्यहाँ छ, बिग्रियो फेरि होइन, मोबिल चुहिएछ। भ्याक्स दाइले चाहिँ फेरि अघि नैबाट कस्या कसै हुनुहुन्थ्यो दाइ, के कस्थ्यो तपाईँ भने बाइकमा?
बाइकमा टिभी हालिदिएको है, यताको नियम सुनेको फेरि डर लाग्यो।
अनि हाल्नै पऱ्यो होइन दाजु?
हाल्नै पऱ्यो फेरि। मिरर चाहिँ नै झिकेँ।
म नि मिरर त झिक्दिनँ।
मिरर चाहिँ नै उस भन्न मिल्यो नि त। एउटा फुट्यो अनि एउटा झिक्दै।
अँ, त्यही भनिदिने म नि। ल केटा, अब यतातिर म देखाउँदैछु होइन, यतातिर बिक्री हुँदैछ। के छ?
बर्बाद छ।
तँ त अनि यहाँ फेरि भिडियो बनाउँदै थिइस् त भर्खरै बाइक उठाएर। हाँ?
कहाँ?
यहाँ भर्खरै।
थिएन।
हाँ?
थिएन।
थिएन अरे हजुर। मेरो दाइ के छ दाजी, राइड कस्तो हुँदैछ?
राइड राम्रो भइरहेछ, अब बल्ल राइड सुरु भयो।
आजबाट होइन?
हिजो warm up
हिजोको त वार्म अप हो, आज देख्छन् केटाहरूले हो क्या।
सबजना ट्रु स्पिरिट देखिन्छ।
आज चाहिँ
And I'm excited to see all those memory, man.
ओकेमा memories पछिसम्मको त हेर्दा रमाइलो हुन्छ नि होइन?
Yes, absolutely.
यता चाहिँ हाम्रो ब्रदरहरू काठमाडौँबाट सबसे ढिलो आउनुभएको ब्रदरहरू, फोटो सुट हुँदैछ यहाँ।
क्यामेरामै हेर्नु पऱ्यो कि आँखा यताउता डुल्यो कि
एकदमै ठिकठाक।
भ्लग भेटेको।
Okay okay.
फेरि वान्स क्यामेरामै है, क्यामेरामै हेर्नु, आँखा डुल्यो यताउता।
Hello everyone, I'm Anmol, founder of Bike Himalaya. Today is a very special day for me. Engine to another ride. It's a very
take बिग्रियो, टेक बिग्रियो। ब्रदरहरूको चाहिँ आफ्नै कम्पनी खोल्न आउनुभएको अरे।
अनि त्यही भएर यहाँ अब के के हो यताउति होइन, केही प्रमोसन आफ्नो ठाउँलाई गर्दै हुनुहुन्थ्यो। अब यहाँ यस्तो छ फेरि, यो सबसे खाते हो यहाँ बसिरहेको छ। के छ? हाँ? ए के हो यो, के हो यो? के भयो? पेची हरायो टपको?
सानोतिनो भ्लगरहरूलाई खासै भाउ छैन।
के हो मान्छे के भनिस् रे खाते? केटा मिरर धरी चेक हान्ने सर यो फेरि म त लिगल हो, यस्तो अब इलिगल बनाएर हिँड्ने कहाँ गयो? इस ल हेर्नु त यहाँ, हेर्नु त, छ्या यस्तो न मिरर छ न यो छ, यस्तो गरेर त नहिँड न केटा हो भन्छु, अब मान्दैन। बाहिर डेन्जर ल्याङ हान्दैछ अरे। अब म बाहिरतिर यसो माहौल के छ तिमीहरूलाई देखाउँदैछु। बाहिरतिरको माहौल मामाले ल्याङ हानेको रे। तर मुस्ताङमा नि हुन त मलाई डिस्टर्ब त यहाँ नै हुन्छ कि, तर मेन रोडतिर ढ्याँडु गरिदिएर हो कि यता यो मान्छेहरू बस्नेतिर त नगरिदिए नि हुने हो कि अरे। ओहो मामाहरू त्यहीँ रहेछ हेर त, हो यहीँ आइसकेको छ मामाहरू। अब चार्जमा आज यहाँ समातेर चाबी लिइसकेको छ एउटा त, एउटाले समातिसक्यो भनेपछि अब भन्न सकिँदैन, यहाँ जे नै हुनसक्छ। त्यही भएर जोमसोमको माहौल चाहिँ यस्तो छ यहाँ चाहिँ होइन। मार्को पोलो, मार्को पोलो यहाँ चाहिँ के भयो यहाँ? ल चल्दैछ, अब निस्किने बेला पनि भेटौँला, पेट्रोल सेट्रोल हालेर। पिस आउट। सल्लाह आउँदैछ यहाँ बाइक ल्याङ हान्नु। अनि होइन त यति यतातिर त पाइयो नि त ढ्याँडो गर्न त है। होइन क्या त्यो उसमा के माथि डाँडामा। ओए पारी हेर्न पारी। वकिटोकी हातमा नलिनु न। अँ होइन मेरो। ओए केटा म चाहिँ पेट्रोल हाल्न जाँदैछु। टक्क पेट्रोल हाल्न जानु पऱ्यो। यस्तो ब्याक गर्न मिलेन कि यो मलाई राइटले आउँदैन। रोक म देखाउँछु है। तर के भयो भन्दाखेरि यहाँ कुरा चाहिँ फेरि पोखरा पठाइदिने यहाँ भन्दैछ। बाइक चाहिँ छोड्दैन यिनीहरूले। ल केटा पेट्रोल चाहिँ हालिदियो, 4 लिटरले पुगेन, अझै पवन भाइको एक्स्ट्रा 1 लिटर रहेछ, त्यो हालेको 5 लिटरले पनि पुगेन, 6 लिटर सुक्खा भइसक्यो रहेछ यार यामा त। अब 1 लिटर अझै लिएर आएर हाल्छु, नो रिस्क। बाटोमा केही भइहाल्यो भने फर्कन्छ मामाहरू यहीँ होला यार। फेरि अहिले किन भ्लग बनाइछ भन्न पनि सक्छ। ल राखिदियो कि सक्छ। अहिले गाह्रो छ मुस्ताङमा नि। डिबी त हाल्दैछ।
Please be on limit है गाइज, धेरै बटर नान भएन आज।
बिट्टी इङ्ग्लिस नआएपछि त नबोल्नु नि है। हँ? त्यो बाबुलाई के इङ्ग्लिस नआएपछि त नबोल्नु नि है। अड्की अड्की बी अन your limit है गाइज, त्यति भन्दैन। गाह्रो छ केटा आज त्यहाँ बाइक छोड्दिनँ, तर छोड्न त छोड्छ होला। त्यहाँ भित्र पनि छिर्छ, त्यही भएर भित्र हाल भनेको छु त सबलाई मैले। के अरे गाह्रो छ आज त्यहाँ छोड्दिनँ। यिनीहरू ल्याङ ल्याङ हान्ने छ यार। हुन त फेरि हाम्रो टप 10 त्यहाँ नगर नि हुनसक्छ, टप 10 गयो भने छोडिदिन सक्छ है फेरि त्यहाँ। हाँ त्यो तँको नगर होला कि साथी, यस्तरी त नजा चोर भन्छ मलाई। रोकै रोक रोक म नि आउँछु। यसले के बिट्टी हान्छ त त्यहाँ गएर हेरौँ ल केटा। ए रोक न एकैछिन छोड्दैन यार, जतिखेर नि फोनकै छ। ए भ्लग हाल्नलाई त्यहाँ राखेको ल हेर कति छ स्ट्रगल केटा हो तिमीहरूलाई देखाउनको लागि। कहाँ छ र राउटर? राउटरमा माथि रहेछ त्यही भएर। अँ ल के हो तेरो बिट्टी चाहिँ? नट खोज्न गएर रहेछ यो बिट्टी फेरि यस्तै दिएको रेन्चेतले। 5 लिटर जान्छ दाजु?
जान्छ।
मेरो 6 खाइ। अँ 5ले पुगेन।
5 हाल्छु।
अँ।
अटेन भने फेरि
अँ। कहाँ गयो त्यो टप 10? ए उहाँ गयो। पत्तो।
Okay okay.
ल केटा के हुन्छ अहिले भनौँ ल। Peace out. Bike start भयो, मोबिल थपियो, आई सौगातमा म्याक्स दाइले नि रेडी गरिसक्यो। अब सबजना निस्किने अब चाहिँ। ल दाजुले नि पेट्रोल बोकेर आएछ, निस्किन पर्ने हुन्छ अब चाहिँ। के भयो? पत्तुर बौला चाहिँ हेरी जाम जाम भन्दै। ल केटा, ल केटा निस्किनु लागि यो।
अब केही हुन्न साथी, अब त केही हुन्न के?
अनि म्याक्स दाइ?
केही नि हुन्न, प्लग नै अलिकति हिँड्न नि।
ए प्लगै छैन, एक्स्ट्रा प्लग होला नि,
प्लग यहीँ अड्किरहेछ कि।
म टिपी जस्तो देखिरहेको कि फेरि।
एक्स्ट्रा होला नि त प्लग।
प्लग यो यो अड्क्यो कि यहाँ।
ए हो र, यो अर्को छैन यो फलाम।
यो यहाँबाट निस्किन कि।
आफ्नो पीडा छ। ल हेर्न त्यो झारेलाई, झारीको झाँटलाई। मिमिक, ओइ मिमिक, राजा आयो रे, गाडी छोड, बाटो छोडिदेऊ रे। के हो त्यो छ राजाकै म गन मान्नै भएन। दाजु तपाईँलाई म किन आज मर्निङबाट स्याड स्याड देख्छु, के हो खास कुरा?
केही प्लान एज प्लान केही गर्न सकिएन त्यो।
केही भएन कि है। मेन भनेको बाइकहरू बिग्रियो अनि मामाले गर्दा नि ल्याङ भयो क्या है। पुरानो दाइ चाहिँ आज स्याडमा देखेको छु कि मैले बिहानबाट।
मान्छे यहाँबाट निस्किनु पाएपछि सबै कुरा मिल्छ।
अँ के मिल्थ्यो के बिचरा उहाँ हेर्नु न कुरेको अहिले हो दाइ 8 बजी 8:30 बजी भनेको, अनि 8:30 बजी भनेको कति बजी देखाइदिनु नि एकचोटि।
हो, अनि उहाँहरूलाई हामीले टाइम दियौँ नि त एउटा। होइन, 8 बजे आइपुग्छ भनेको हामी चाहिँ यहाँ केटाले 7 बजे भन्दै गर्दाखेरि नि अब यस्तो भयो।
अनि ल दाजु ल। ल केटा दाईहरू चाहिँ रङ बाटो गएछ यता, यताबाट सिधै रहेछ कि फेरि हामीसित त्यहाँ एकजना दाइ नै हुनुहुन्छ नि त उहाँ। अनि यताबाट सिधै हो रे, रङ बाटो गएछ कि दाईहरू फेरि भन्न त भनेछ कि माथि फर्किदियो होला बुढोहरू। अब उता गएर भेटौँ ल। त्यहाँबाट निस्कियो। बाइकको चाहिँ हालत यस्तो छ, जहाँ आयो त्यही मोबिल यति चुइन्छ है, यस्तो औडा भयो। 5 मिनट रोक्दा 50 थोपा मोबिल चुइन्छ। अच्छा ल केटा यहाँ यो यहाँ पुरै स्वागतको लागि आमाहरू कुर्नु आएको रहेछ है। आमा बाइकहरू कस्तो देखेको यार, डर हेर त। ल ऊ पत्तुरहरू नै आयो उहाँबाट। ऊ त्यो चाहिँ पछाडि जस्तो कस्तो ब्लर भएको, कस्तो ब्लर भएको हेर्न, बिट्टी छुट्टै छ। म नै यो इन्डस्ट्रीको डन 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 डन, म नै यो इन्डस्ट्रीको डन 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 डन। ए राजा साहब आउनु राजा साहब। ओए बिट्टी त फेरि ऊ तल गयो, तल जाऊँ, तल कुर्नु भएको छ अरे क्या।
छैन बुढाहरू।
ल केटा अब तलतिर गएर भेटौँ ल त्यहाँ के कसो छ होइन। यहाँ खाताको प्रोग्राम नि रहेछ यार, बिचरा कहिलेबाट कुर्नु भएको होला यार। सुति दाले त्यहाँ के वा गर्दैछ, मायाको चिनो रे सबलाई। यस्तो हुँदैछ यहाँ। अनि ए त्यस्तो नि गर्नुपर्ने रहेछ है, त्यस्तो नि गर्नुपर्ने रहेछ, मलाई थाहा थिएन, सिक्नुपर्छ नि त। यस्तो गरेपछि त मिठाई खानेकुरामा किन हो तेरो आँखा छिटो रोशनको याद आयो क्या?
मिठाई रहेछ साथी। भोक लाग्छ अलि धेरै, अनि खानेकुरामै आँखा झऱ्यो केटा है, पेटमै आँखा झऱ्यो।
अनि ओए रोहन माइकल देख्दै नदेखेको मैले यार, देख्दै नदेखेको यार मैले। अनि थ्यात्तेरिका अब देख्दै नदेखेको।
एयरपोर्ट यता हो।
एयरपोर्ट त्यता हो अरे। अब यहाँ अब पुरन दाजी खै हाम्रो यहाँ क्याप्टेन साहब, सब म्यानेजमेन्ट यताउति ट्याकटुक गर्ने चाहिँ हाम्रो दाइ हो है, जे भयो नि। हो कि दाइ?
अनि म ढिलो गरिसक्यो, बाइक भयो नि।
बाइक मेरो भएन, म भोलि फर्किन्छु होला दाइ।
किन?
कहाँ त्यो चुहिएको चुहिएको गरेर त्यस्तो बाइक लिएर त कहाँ हिँड्नु नि, इन्जिन ढुस भयो भने चाहिँ हुन्छ।
एन्टिकको बाइक चाहिँ मैले लिएर माथि चढ्ने कुरो हुँदैछ।
यो जान्छ, म बस्छु।
ठिक छ, के भन्नु,
राजा फेरि भोलि फर्ममा आउँछ फेरि भाइ, फेरि सबसे अगाडि।
बिट्टी यो दाइ म ढाँट्दिनँ, यो बाइकमा आयो भने ए यति ढिलो गर्छ, जस्तोमा नि हाल्छ तर ढिलो गर्छ लास्ट।
त्यस्तो चाहिँ होइन होला। यसले चलाउने रहेछ।
जस्तोमा नि हो फेरि।
जस्तोमा नि हाल्छ हाल्न चाहिँ, तर ढिलो डेन्जर ढिलो।
रोट्नी सोट्नी त नो चान्स, खुट्टा एउटा यस्तो गरेपछि त्यो बाइक त्यो त अब 250 सिसीको बाइक
भनेको के हानेको थाहै छैन।
जब 250 बाइक यसै अड्डिन्छ, मैले यहाँ खुट्टा यस्तो ढ्याप्प टेकिदियो भने।
ल केटा।
स्वागत पनि गरिसक्नुभयो होइन त?
हो दाजी, भित्र चाहिँ व्यवस्था रहेछ यहाँ यस्तो। तिमी उता।
हजुर दाइ।
यहाँ माहौल यस्तो छ यार, सही छ है। खानेकुराहरू आइसक्यो केटा। खाजा खाएपछि यहाँ माइकिङ सानो।
लगायत सम्पूर्ण सहभागी बाइकरहरूलाई चाहिँ स्याङ गाउँको तर्फबाट यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र
धन्यवाद।
स्वागतको साथसाथै तपाईँहरूको यो कार्यक्रम सफलताको पनि कामना गर्न चाहन्छु। र यो स्याङ गाउँ भनेको यो भरतजोङ गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्दछ। यसमा चाहिँ
केटा अब जान लाग्यो। यहाँ दाइले ब्रिफिङ गर्दै हुनुहुन्छ, के के भन्दै हुनुहुन्छ यहाँ दाइले। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। मनिष दाइ, के भयो हाम्रो अपडेट के हुँदैछ? यो गाउँ घुमेर अनि हामी मार्कापुलोमा गएपछि फेरि नेक्स्ट अपडेट दिनुपर्छ है। त्यो त परेन होइन त मेरो धन्न रे मुजी दाइको ज्याकेट मुजी यहाँ। ल केटाहरू निस्कियो। त्यो ब्रदरलाई बाइक चलाउनु मन लाग्यो, डेन्जर कुदाएको छ त्यहाँ, पल्टाइदिएला फेरि। ब्रदरले रहर पुरा गर्दैछ। आमामा कुदाएको हेरौँ त। फेरि गयो। ल केटा यस्तै छ, पछि भेट्दै गरौँ ल। त्यो कमिला जस्तो देखेको केटा हेर त त्यहाँ। तर खोला तर्ने हो क्या यहाँ, भ्यू यस्तो छ। बाइक ए बाइक त्यहाँ फेरि केटाहरू अझै जाँदैछन्, झर्दैछन्। हजुर दाइ, जाम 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 ल। ट्याक्सी दाइ पनि जाँदैछ, कता हुन्छ अब हेरौँ ल, उतै गएर भेटौँ ल। राइडर्सहरू टनेलबाट निस्किँदै केटा हो। आमा हेर त, कडा देखेको त है। बवाल देखेको छ यहाँबाट। मेरो वाकिटोकी नहाँस्यो क्या। कता जाने त भनेर त्यहाँ सल्लाह हुँदैछ। उतातिर लाग्यो, उतातिर लाग्यो। अब हामी पनि यहाँबाट झरेर उता गइन्छ। ल त ल केटा हो, मार्कोपोलोबाट हिँडियो। म चाहिँ हल्का ढिलो हिँडेको थिएँ। यता जाने हो कि यता जाने हो भयो कि। आवेश दाइ चाहिँ आउँदैछ। ए म बिच बाटोमा आएर अल्झिएँ। कता गयो गयो दाइहरू थाहा नै भएन यार। आयो आयो दाइहरू आयो। कता हो जाने? गणितलाई नि थाहा छ। कता हो दाजी? हाँ, कता आवेश दाइ? हो। ल केटा, हामी चाहिँ यहाँ अब डिबिसिबी यताउति झिक्ने रे। मैले चाहिँ मिरर झिकेँ, डिबिसिबी झिकिनँ। सुदीप दा फेरि फर्केर आयो, के भयो बुढोलाई?
मेरो चलाउ त बाइक।
बुढोको अब अगाडिको के भयो?
बबिन, बबिन, रेन्जी ल्याउन।
तलै जाऊ, तलै जाऊ। तिमी यार राजा, तल जाऊ त। भाइ, तिमी पनि तल जाऊ। उता छ, बबिनसँग छ, बबिन।
यामा मारिदिन्छ के अरे, यहीँबाट लैदियो यार। गयो गयो दाजु गयो। हाँ, हालिदिउँ न ढुक्क। ए गयो पुरन दाइ, ल गयो। ढुक्क पुरन दाइ। ए हाले हाले, पुरन दाइले हाल्यो। ए हाल्यो बुढोले। ल केटा, मैले चाहिँ हालेँ। पवन भाइ चाहिँ आउँदैछ, यसो पवन भाइको भिडियो बनाइदिनु पऱ्यो। कस्तो हाल्छ त त्यसले? उहाँ अड्कियो त्यो, मलाई बिट्टी हान्दै थियो, दाइ तपाईँ अड्किन्छ भनेर उहाँ अड्कियो। ओए बाबु के हो? ओए धन्न नलौडा झरेर छ्या बिल्ला हाने यार, झरेर हेर्दै केटा हो।
छ्या, साइकल डोराउने यस्तोहरूले त यार। यस्तो छ हालत। डट राइडर, क्या डट राइडर बनेका रे तु। ल केटा, अब चाहिँ हामी रोकिँदैन, बत्तेको बत्तै हो। पिस आउट, अहिले भेटौँला। ल केटा यार, हाम्रो भाइ फेरि पल्टिएर यार हैरान यार, धन्न भिरबाट गएन यार। खास के भएर पल्टियो तिमी? हाइट नपुगेर हो? हाइटले धोका दियो। हेट, रेस्ट हान्ने एकैछिन ढुक्क चिल पारामा अनि जाम्ला। पल्टिरहेको बाइक त केही भएन नि यतातिर, धन्न भिरतिर गएन यार। हट,
भिड थिएन भन नि त्यहाँ।
काँडा थियो, के हुँदैन काँडामा त ढुक्क। ल केटा हो,
ओठ फुटिसक्यो यार।
अब लास्टमा हिँडेपछि होइन लिएर जानु पऱ्यो सबलाई बटुलेर। सँगै आएपछि ए ल्याम्टा खोल्लिन मासला, ए कस्तो नि खोज्छ यार हेर्नु। ए ला झ्याउलो नि। ल अब एकछिन हाम्रो यहाँ रेस्ट हुन्छ अनि बल्ल गइन्छ मासतिर। हाम्रो भाइ चाहिँ दोस्रो पटक पल्टिँदै आज ह्याट्रिक नहानिकन भाइले खाएको पच्दैन अरे। पानी पर्दै यार केटा यार, लास्टमा छु म त। उडेर उहाँ कहाँ पुगिसक्यो केटाहरू। आफू कता हो जाने? सिधै हो। कता हालेछ त्यसले फेरि? उहाँ हालेछ यता माथितिर गयो जस्तो देख्छु म फेरि। ल केटा भ्यू यस्तो छ। पवन भाइको बाइकको कस्तो मिठो लुक्स आएको हेर्न 0.5मा। आमा स्क्रिनसट लिएर त्यसले अब उसमा हाल्छ। ओ सिस्टर केटा यहाँ बाइक बिग्रियो पुरन दाई र मिमिकको।
यहीँ बसेर गेम खेलौँ के ल साथी।
अब जाने डेन्जर मन थियो जान त, बाइक बिग्रियो जान मिलेन, अब के गर्नु होइन, यस्तै छ गाह्रो। मन त थियो के गर्नु, अब फर्किन पऱ्यो दाईको लागि साथीको लागि, यसो आफ्नो मात्रै सोचेर भएन नि त। नेक्स्ट टाइम। ल पुरन दाईको खाजा केटा मेरो भ्लग हेर्छौ भने कसले लैदिएको भन है दाजु। मकै खान्छ यार बिचरा यार। कसलाई दिएको तपाईँले खाजा?
थाहा मलाई दिएको पनि
ए मान्छे चिन्नुहुन्छ? ए
फिर्ता आएन नि जानेछु।
छोडेर गयो।
छोडेर गयो। अनि तपाईँ अनि झोला बोकेर हिँड्ने मान्छे कस्तो अर्कालाई दिएको त नि फेरि?
होइन, म सुतिरहेको थिएँ त्यति बेला ल्याइदिएर मामाले झोलामा होइन।
ए
जाम माथि जाम कि साथी।
केटा म चाहिँ आएँ एक्लै भयो भने भाइहरू यहीँ रहेछ, अरूहरू सब माथि गएर। लेक चाहिँ सानो यत्रो यो के कुलो थुन्ने जस्तो रहेछ केटा हो यो। ए तर बबाल छ। यो उकालो चाहिँ गाह्रो रहेछ कि भ्यान्छत डर थाकियो। अब यहाँ यसो फोटोसोटो लडालसन गरिदिन्छ अनि चल्दैछ तलतिर। मोबिल डेन्जर चुहिएछ यार।
बाई अब
ल केटा पुरन दाईको सुन के के भन्छ?
बिगिनरहरू छ त्यही भएरै हो। अनि ओम भाइ पनि गएन, ऊ चाहिँ उसको चाहिँ प्रब्लम भइरहेछ।
होइन होइन त्यस्तो होइन, त्यस्तो प्रब्लम स्रब्लम होइन, दाईहरूलाई कुरेको ओम भाइले भन्नु न।
दाइको बाहना पारेको, खासमा गएको चाहिँ होइन।
ल यस्तो म जान्थेँ केटा हो,
यसको भिडियो हेर्नेले चाहिँ विश्वास नगर केटा फेरि हो, जान्थेन।
ए म जान्थेँ, म जानको लागि ल पुरन दाई तपाईँहरू बस्नु भनेको, पुरन दाईले न्याउसो मुख लगायो, त्यति भएपछि अनि म आएको।
यहाँ पनि आउन खोजेको थिएन, यहाँसम्म पनि आउन खोजेको, जो यहाँसम्म आयो कोठाएर चाहिँ आएर चाहिँ भाइहरू पनि यहाँ भेटियो।
पुरन दाई त यहाँसम्म नै आउनु खोज्थेन, मैले जबरजस्ती ल्याएको पुरन दाईलाई
उनीहरू चाहिँ के अरे केटिएम ड्युक लिएर आएको, केटिएम एडभेन्चर लिएर आएको भाइ हो।
हो।
अनि यो भाइ चाहिँ है सेक हो, नयाँ नयाँ राइडरले हेर्छु गाह्रो गाह्रै भयो होइन, गाह्रो भन्नाले एक्लै भयो क्या बिचमा होइन, एक्लै भयो भने
ल केटा यहाँ नि खासै त्यस्तो रमाइलो भएन। पुरन दाईको बाइक बिग्रेर हामी तलै भइयो, केटाहरू सब माथि गए, हामी एक्लै भइयो कि यहाँ।
दाइ सिएक्स हो कि सिएक्स होइन?
लगभग हामी यहाँ 10-12 जना छौँ, 10-12 जना नै होइन 7-8 जना छौँ।
यो बुझ्छ के सबैजनाले।
अब
खै ल्याउनु अनि के यार।
ओइ एकछिन नदिए यसको चाउचाउ भित्र मासले चाहिँ पानी खाएर फाल पहिला भोसडी।
चल्दैछ,
ए खाइसके पानी।
ए अब हामी चाहिँ
पानी नै छैन यहाँ।
ल यो के हो यो?
चिसो भयो के अरे अँध्यारो भयो भने आउनु यहाँ बस्न आउनु छिटो।
मोटे। केटा हो, यहाँ पुरन दाईको बाइक चाहिँ यहीँ छोडेर गइयो थियो। पुरन दाई चाहिँ वातावरण बिगार्न गइभयो फेरि। कस्तो खतम छ यार मान्छे यार। कसको? मिमिकको? गोजीमा राख्नु न, हरार लुकाइदिउँ एयरप्लेन मोडमा। मासाले फोनै छोडेर हिँडेको कस्तो होला यार मिमिक। अस्ति नै यस्तै गर्थ्यो राइडमा, त्यसलाबाट नि त डराउनु दिने अहिले तल गएर।
साइकल बाइक अगाडि यार।
ए ल बाबु, ल केटा हो दाजुभाइ चल्दैछ अब मामाकोतिर।
भोलि जाने होला नि अन्त।
म त यस्तो भनेको त भोलि दिनभरि यहीँ बस्दिने मामाकोमा, भोलि यहीँ बस्दिने, पर्सि फर्किदिने।
पर्सि सजिलो हुन्छ नि त, भोलि दिनभरि रेस्ट पाइन्छ। मैले चाहिँ बाइक त्यही छोडिदिएँ केटा हो, बुद्धिले लिएर आउँछ बाइक। आवेश दाइको पछाडि चढेर आउँदैछु। ए जाडो भयो क्या लास्टै। थैट, टाउको दुखेको काटेको। ल, अब चाहिँ बेलुकातिर भेट्नुपर्छ, बेलुकाको भ्लग। अब फर्केर आइयो। कता गयो मेरो पत्तुर साथी? Where is my पत्तुर friend? ओ पत्तुर! मासाला सुत्दैछ हेर त केटा। ओए ओए साथी ओए, हेर त ए आमा, दिनभरि नि सुत्ने रातभरि नि सुत्ने, के हो यो? ओए ओए बाबु ओए पत्तुर मेरो भाइ। ल केटा, यो उठ्दैन यो अल्छीको ठाङ्रो, पिस आउट राखिदिए।